50 करोड कमायो यो फिल्मले। सुरुमा नचलेको, सुरुमा चलेन के, अनि पछि जब जब मान्छेहरूले गर्न थाले नि 50 करोड।
करोड।
अरू फिल्महरूले 2-4 करोड पनि मुस्किलले हो कि कमाउने, अनि फेरि एकदम कम खर्चमा, खर्च नै खासै
यसको उसको रोल राम्रो के,
त्यो विजय बरालको। अनि मान्छेले अनि
रोल राम्रो, चोर्ने राम्रो,
विजय बरालको, अनि त्यसपछि मान्छेले 20-25 वर्षमा गएर चाहिँ मुभी हलमा गएर चाहिँ मुभी हेऱ्यो भन्दै थियो कि बाआमाहरूलाई छोरीले लिएर गएर 20औँ वर्षपछि हेरियो भन्नेवाला धेरै भेटियो कि।
व्यवहारिक के। एकछिन यता
कुकुले म त बाग्लुङ्गे, म त माथिको भन्छन्, अनि फेरि ताराले होइन होइन म त बाग्लुङ्गे मैना माथिको।
हाम्रा चौखर्जी छन् त्यो यहाँ मात्रै छैन, पल्टातिरमा वृद्धि हुने भइदिन्थ्यो क्या उसले। हाम्रो चौखर्जी एकतिर दुवै छैन यिनीहरू।
यो गीतपछि अब भने जानकारीमूलक सामग्रीतर्फ लाग्दैछौँ। यो पहिलो सामग्री रहेको छ कोस्टल शैलीको इन्टेरियर शीर्षकमा रहेको छ। घरको इन्टेरियर डिजाइन समुद्री तट जस्तो महसुस गराउने चाहना भएकालाई कोस्टल डिजाइन एकदमै उपयोगी हुन सक्छ।
यसै न उसै सबै धुलाउनु पर्ने जायो।
यसमा रङ र बनावटको माध्यमबाट घरलाई प्राकृतिक समुद्री तट जस्तै गराउन सकिन्छ।
भोलि जाउँला नि अरू बाँकी, किन आगो गर्नु पर्यो भोलि त एकै दिन किन फलै परेन र गर्नुपर्छ र।
यो शैलीले घरलाई हल्का हावादार र आरामदायक बनाउँछ। बालुवा र आकाशको प्रतिबिम्ब जस्तो देखिने यो डिजाइनले समुद्री तटको जस्तो अनुभव दिलाउन सकिन्छ। तटीय शैलीले पानीको नजिक भएको महसुस गराउँछ। यो डिजाइन सदियौंदेखि चलिआएको हो।
भयो पुग्यो, यसलाई यहाँ हाल्छु।
अटलान्टिक तटबाट सुरु भएको यो शैली बिस्तारै विश्वमा
त्यसलाई घोल्छ त, त्यसलाई एकछिन मान्ने हो कि त
माने पहिला यहीँ यसैमा सजिलो हुन्छ।
फैलिँदै गयो, तर ठाउँ अनुसार यसको रूप पनि फरक फरक रहँदै गएको छ।
बन्द गर्ने।
पछिल्लो समय कोस्टल शैलीको इन्टेरियर डिजाइन शान्त, प्राकृतिक र दिगो विशेषताका कारण समयानुकूल बनेको छ।
एकछिन माथि पनि सबै
यसको बढ्दो ट्रेन्डले मानिसको जीवनशैलीमा सकारात्मक प्रभाव पार्दै लोकप्रियता कायम राखेको छ।
सेकाउने
यो शैलीले केवल सौन्दर्य र आकर्षक मात्र होइन, जीवन र मानसिक स्वास्थ्यमा समेत सकारात्मक प्रभाव पार्दछ। कोस्टल शैलीमा हल्का रङ र प्राकृतिक तत्त्वको प्रयोग गरिने भएकोले
त्यो त ज्वरै के भक्क ज्वरो
कुन
घरलाई शान्त र सुसज्जित महसुस गराउँछ,
बनाएको
ज्वरोले सुताउनु सुतायो, एक महिनै सुतायो त नि कोभिडको बाउ।
जसका कारण तनाव कम गर्न र मानसिक शान्ति पुर्याउन सहयोग पुग्दछ। यो शैलीको इन्टेरियरमा खुला र हावादार वातावरण हुने भएकोले आरामदायी महसुस गराउँछ। समुद्री तटबाट प्रेरित भएकाले मानिसमा सन्तुलनको भावना जागृत गराउँछ। घरभित्रै प्रकृतिको अनुभूति गराउँछ र प्रकृतिसँग नजिक रहने अवसर मिल्छ। यो शैलीमा शङ्ख, कोरल, जुट, काठ आदि सजावट सामग्रीको प्रयोग गरिने भएकोले प्राकृतिक र सौन्दर्यपूर्ण बनाउँछ। साथै पर्यावरण मैत्री सामग्रीको उपयोगले वातावरणप्रति सचेत जीवनशैलीलाई प्रोत्साहन गर्दछ।
भयो कि खाना त
कोस्टल शैलीको इन्टेरियरमा आधुनिक व्यस्त जीवनशैलीमा आराम र पुनः ऊर्जा प्राप्त गर्न सहयोग पुग्छ।
त्यसलाई घोल्थ्यो त न एकछिन त्यसै
सहरको कोलाहलबाट टाढा शान्त र
यसमा
नुन चाखेर
सजिलो अनि यो चढ्दो रहेछ कि
हल्का अनुभूति दिने स्थानको आवश्यकता पूरा गर्दछ। यसमा हल्का रङ प्रयोग हुने भएकोले घरलाई भव्य र व्यवस्थित देखाउनुका साथै ठाउँलाई ठूलो र खुल्ला महसुस गराउँछ।
पानी यहाँ जम्मा भएपछि सजिलो हुँदो रहेछ कि पानीमा, फेरि त्यहाँ चाहिँ निस्केन हुँदो रहेछ, यसमै सजिलो हुँदो रहेछ बाटो।
दिगो सामग्री र पुनः प्रयोग गर्न सकिने सजावटी वस्तुलाई प्राथमिकता दिने भएकोले पछिल्लो समय यो शैली
यो बाटामै सजिलो हुँदो, अस्ति गढमा गाह्रो
होइन
अपनाउने
भयो।
त्यहाँ बलियो नि कस्तो त्यो
बढ्दैछन्। दिगो र अर्थपूर्ण जीवनशैलीतर्फ आकर्षित हुन थालेका छन्। पोस्ट लकडाउनको प्रभावका कारण मानिसहरूलाई शान्त र प्राकृतिक बनाउने तरिका खोज्न थालिएकोले कोस्टल शैलीको प्रयोग बढ्न थालेको पाइएको छ।
मैला जस्तो कता
त्यससँगै सामाजिक सञ्जालको बढ्दो प्रयोगले पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। इन्स्टाग्राममा कोस्टल शैलीका इन्टेरियर डिजाइन र
धेरै गयो।
ए प्रमोटर कहाँ?
ट्रेन्डिङ भइरहेका छन्। यो शैली अपनाउन धेरै जटिल छैन, जसका कारण सबैले सहजै अपनाउन सक्छन्।
कोस्टल शैलीको शान्त वातावरणले घरमा काम गर्नेलाई सहज हुन्छ। हल्का र खुला लेआउटले उत्पादकता बढाउँछ। कोस्टल शैलीलाई कसरी अपनाउने त, यसका बारेमा पनि जानौँ।
कति कति तिन मौका बनाउँछ
सेतो, हल्का निलो, बेज, बालुवा र हल्का चम्किलो सेडको प्रयोगले समग्र वातावरणलाई खुला र हावादार देखाउँछ।
1000 2000 गरिदिन्छ।
भित्ताहरूमा हल्का र सफा पेन्ट गर्नुपर्छ। हल्का रङको काठ वा विकिरणबाट बनेको साधारण र प्राकृतिक फर्निचरको प्रयोग गर्नुपर्छ। आरामदायक हल्का कुर्सी र सोफा सेतो वा हल्का निलो कभर भएको प्रयोग गर्ने गरिन्छ। पुनः प्रयोग गर्न मिल्ने सामग्री रोटन, बाँसका फर्निचर प्रयोग गर्नुपर्छ। प्राकृतिक सामग्री जस्तो कि जुट, लिनेन, विकरको प्रयोग गर्नुपर्छ। साथै कपासका पर्दा, तकिया, ओढ्ने कपडा प्रयोग गर्न सकिन्छ। शङ्ख, कोरल, सिप र समुद्री पत्थर सजावटका रूपमा प्रयोग गर्नुपर्छ। साथै समुद्रको दृश्य झल्काउने चित्र र वालपेपर प्रयोग गर्नुपर्छ। हल्का बत्ती र ल्याम्पहरू समुद्रको वातावरण झल्काउने किसिमका राख्न सकिन्छ। भरसक कोठामा प्राकृतिक प्रकाशको उपयोग भएको राम्रो हुन्छ। त्यसका लागि झ्यालहरूमा हल्का पर्दा प्रयोग गरेर बढी प्रकाश छिर्ने व्यवस्था गर्नुपर्छ।
घुम्नु सबै खुट्टा दुख्ने सबै घुम्नु जाऊ
कोठामा धेरै हरियाली समावेश गर्न इन्डोर प्लान्ट प्रयोग गर्नुपर्छ। हरियालीले कोस्टल अनुभवलाई थप जीवन्त बनाउँछ।
भएर
भित्ताको सजावटमा खुला र सफा राख्नुपर्छ।
अँ भयो होला, मजाले
समुद्रका दृश्य झल्किने तस्बिर, कलाकृति वा नक्साहरू भए झुन्ड्याउन सकिन्छ।
यता हाल्छु।
हल्का रङका प्यानलिङ वा वालपेपर प्रयोग गर्नुपर्छ। कोठामा भरसक फर्निचर कम राखेर ठाउँलाई खुल्ला बनाउनुपर्छ। पुराना फर्निचरमा पनि हल्का रङ लगाएर कोस्टल लुक दिन सकिन्छ। कोस्टल शैलीको प्रमुख विशेषताका बारेमा के रहेको छ त? यसको प्रमुख विशेषता भनेको रङ योजना, हल्का र प्राकृतिक रङको प्रयोग हुन्छ। सामग्री चयनमा पनि प्राकृतिक काठ, लिनेन, विकर र जुट प्रयोग गरिन्छ। फर्निचर शैली जस्तो कि साधारण, हल्का रेखा भएको र आरामदायक हुन्छ।
नुन कति मजा आउने। खुट्टा पुछेर के सफा हो, कति पानी फालिसक्यो अलिअलि
त्यस्तै गरी सजावटमा समुद्री तत्त्व जस्तै शङ्ख, कोरल, सिपीको प्रयोग हल्का पर्दा र इन्डोर प्लान्टहरू गर्न सकिन्छ। अहिले यहाँलाई सुनायौं कोस्टल शैलीको सजावटका बारेमा जानकारीमूलक सामग्री।
तार बुढीले नखोजी
यो जानकारीमूलक सामग्री पछि अब राख्दैछौँ साङ्गीतिक कोसेली बाबु कृष्ण परियार र दीपिका बयानबेको स्वरमा रहेको छ। रचना र सङ्गीत रहेको छ निश्चल गवाडीको।
भात त फाल्देऊ न एकछिन।
दसैँ
सुनपाली नानीको मुहार झलक्क,
दुई दिन बाँचुन्जेल
त्यसलाई धोइहाल्ने र त्यसलाई सरफ हालेर
है त्यसलाई मिल्छ खै लिसे त, खै ट्राई गरौँ न। भिजाइछ त
मिसिन
मिक्सरमा त के हुन्छ यहीँ
एकछिन त्यसैमा हाल्दै
मोटो खोल्छ त।
मैले झैँ हालेर थाहा पाएँ त्यसैमा हालेर
यो पनि सिल गर्नुपर्ने हो। त्यो माथि यसको बान्ने खुट्टाइ छ नि,
त्यो अर्का नानी त्यो भाइ कहाँ सबै ऊ हाल्ने नि, त्यो पालो हालेर सिलाइदिनु पालो।
त्यो यिनीहरू बनाइदिनु पर्यो। त्यो भाइ त त्यो भाइवाला डल त तिमीले ध्वस्त बनाइसकिस् नि।
त्यो टाला पुरानो कपडाको टाला टाला टुली हालेर चाहिँ मिल्छ। अघि लुखुर लुखुरा। ब्रस कहाँ? हिजो त्यही होइन, त्यो रातै हो त, अर्को छैन होइन।
सरफ गर्छ कि
तर
सरफ गर्छ।
ल राख्नु सुकाइदिने होइन कि उता उता गर्ने त्यही त पर्दैन होला नि त।
अलिक पानी पर्दैन।